नमस्ते सबैजनालाई, मेरो नाम सन्तोष पौडेल। म आज सबैजनाको राशिफल हेर्न गइरहेको छु। सबैजनाले हेर्नुहोला, आफआफ्नो कुन कुन नामको हुनुहुन्छ उहाँहरूको हेर्नुहोला। अब कुन कुन नामको राशिफल हेर्नुपर्नेछ मेरै भिडियोमा हेर्नुहोला। मन परे लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। अब सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगरेको कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब म कुन कुनको भन्न गइरहेको छु, हेर्नुहोस् होला है। कुन कुन राशिको मेष राशिमा कुन कुन नामको पर्नुहुनेछ भने चु, चे, चो, ला, ली, लु, ले, लो, अ पर्नुहुन्छ। अब वृषमा कुन पर्नुहुन्छ? इ, उ, ए, ओ, बा, बी, बु, बे, बो। अब मिथुनमा कुन पर्नुहुन्छ? क, कि, कु, घ, ङ, ग, छ, के, को, ह। कर्कटमा कुन पर्नुहुन्छ? हि, हु, हे, हो, डा, डी, do, day, डो। सिंहमा मामी, मुमे, मो, टा, टी, टु, टे। कन्यामा टो, प, पी, पु, स, ण, ड, ठ, पे, पो। अब तुलामा रा, री, रु, रे, रो, रा, रो, ता, ती, तु, ते। वृश्चिकमा तो, ना, नि, नु, ने, नो, या, इ, उ। धनुमा ये, यो, भा, भी, भू, धा, फा, ढा, भे। अब मकरमा भो, जा, जी, जे, जु, जो, खा, खी, खु, के, खो, गा, गी। कुम्भमा गु, गे, गो, सा, सी, सु, से, सो, the. मीनमा दि, दु, थ, झ, य, ज, दे, दो, चा, ची। नमस्कार। यतिजना पर्नुहुँदो रहेछ। अब कुन कुन पर्नुभएको छ हेर्नुहोला भन्दै नमस्कार छ। विक्रम सम्वत 2081 सालको मासिक भविष्यफल वैशाख। यस मासमा ग्रह गोचर साधारणतया मध्यम मात्र नै छन्। शनिबारको सङ्क्रान्ति तथा बुधबारको औँसीले अन्नादि खाद्य पदार्थ र सागसब्जी लगायत दैनिक उपभोग्य वस्तुमा अभाव तथा मूल्य वृद्धिको सङ्केत गर्दछ। देशको वस्तुस्थितिमा भने केही सकारात्मक सङ्केत छाउला। मेषको सूर्यले कपास, सुन, तामा, चाँदी, तेल, लौह धातु, सुती वस्त्र तथा अन्य सेता वस्तुहरू महँगो गराउनेछ। कुम्भ राशिको शनि आय स्थानमा रहनाले आन्तरिक आय आर्जनमा केही वृद्धि गराउने देखिन्छ। केही नवीन कार्यारम्भ पनि हुन सक्ला। 1, 3, 16, 19, 29, 24 र 25 र 28, 29 गते मेघबादल योग देखिन्छ। मासको दान सातु, जल, सरबत आदि, पङ्खा, छाता, धर्मघट, उपनाह, जुत्ता चप्पल आदिको दान, विश्राम स्थलको निर्माण उचित छ। अब जेठको यस मासको जागतिक परिस्थितिले सामान्यतः उत्तमताको आभास गराएको छ। मङ्गलबारको सङ्क्रान्ति छ, तर बिहिबारको औँसीले गर्दा सामान्य जनमानसलाई केही सहजताको अनुभूति होला र बजार भाउमा पनि केही समता आउला। वृष राशिका सूर्यले जौ, चना, गुड, घृत, तिल, बेल, अलसी, सुत, सुन आदि वस्तुमा तेजी रहला। गहुँ र चामलमा मन्दी होला। मास कुण्डलीमा दशमभावको स्वगृही शनि राज्य व्यवस्थामा प्रबल र निर्णायक होला। केही सकारात्मक वातावरणको आभास गराउला। वायु बतासको प्रकोप तथा वर्षोमा कमीको आभास भए पनि महिनाको पहिलो तथा अन्तिम सप्ताहमा मेघबादल वर्षणको योग छ। मासको दान दही भात सधैँ गर्मी याममा हितकर वस्तुहरू, पङ्खा, छाता आदिको दान, वरपिपलको चौतारी निर्माण, पिपलमा जलार्पणले वंशवृद्धि हुन्छ भन्ने मान्यता छ। असार।
यस मासका ग्रहस्थिति मध्यम जस्ता छन्। शनिबारको सूर्य सङ्क्रान्ति तथा शुक्रबारको औँसीले दैनिक उपयोगी वस्तुहरूमा केही सहजता तर केही खाद्य वस्तु तथा डिजल आदि खनिज इन्धनमा मूल्य वृद्धि होला। आर्थिक वर्षको समाप्तिमा बजेट सक्न गरिने केही विकासका कार्यले थोरै भए पनि जनता लाभान्वित हुनेछन्। आद्राको सूर्यले रुई, सुत, कपास, चिनी, तेल, धान्य, तामा, चाँदी आदि पदार्थमा तेजी हुन सामान्य रहला। सेयर बजारमा तेजी रहला। कृत्रिम अभावले गर्दा दैनिक उपभोग्य पदार्थ तथा प्राकृतिक इन्धन आपूर्तिमा समस्या देखिएला। वर्षा विषमता भए तापनि 1, 3, 7, 9, 10, 13, 22, 27, 31 गते जलवर्षणको योग्य छ। मासको दान। अमलाको मुरब्बा वा अमला, कपुर र चन्दन पुस्तक साथै गर्मी याममा हितकर वस्तुहरूको दान गर्नु शुभ छ। अब श्रावण साउन। यस मासमा ग्रहस्थिति साधारणतया मध्यम मात्र देखिएका छन्। मङ्गलबारको सङ्क्रान्ति तथा आइतबारको औँसीको योग त्यति राम्रो छैन। वर्षा विमता र रोग व्याधको प्रकोपले सामान्य जनजीवन प्रभावित हुन सक्ला। रस वस्तुमा कीट प्रकोप हुनाले मूल्य वृद्धि हुन जाला। गुँड, बाजरा, सुठो, नरिवल, सुन, चाँदी आदिको मूल्य कम हुने, रुई, सुती कपडा, खाद्यान्न, खाद्य तेल, इन्धन आदिमा तेजी रहनेछ। सेयर बजारमा अत्यधिक उतार चढाव रहला। वर्षेबाली सामान्यत राम्रो र हुनेछ। वृष्टि विषमताको आभास भए पनि पहिलो सप्ताह मन्द झरी 1, 5, 17, 22, 25, 27 गते मध्यम जलवर्षण योग छ। मासको दान। यस मासमा खीरदानको विशेष महत्त्व छ। वस्त्र, घृत, दुध, वनौषधि, रत्न, यज्ञोपवीत आदिको दान, विश्रामस्थलको निर्माण, ब्राह्मणलाई पायसको भोजनले वंशवृद्धि हुन्छ। भाद्र भदौ मासको अवस्था सर्वसाधारणका लागि सामान्यत मध्यम जस्तो मात्र नै छ। शनिबारको सङ्क्रान्ति र मङ्गलबारको औँसीले सामान्य जनमानसमा भय, त्रास र उद्विग्नताको वातावरण ल्याउने देखिन्छ। शासनको क्रूरताले सामान्य जनता पीडित हुन सक्नेछन्। विद्यार्थीवर्गलाई भने यो महिना राम्रै होला। सिंह राशिका सूर्यले मुद्रा विनिमय र सुवर्णमा घटाबढी हुनेछ। सेयर बजारमा केही उत्साहजनक स्थिति रहला। शासनतन्त्रको प्रश्रयले केही तस्कर र कालोबजारिया भने प्रसन्न रहने देखिन्छ। देशको पश्चिमी क्षेत्रमा कुनै रोगव्याध वा कुनै ठूलो यान दुर्घटना वा केही सङ्कटको स्थिति हुने देखिन्छ। वृष्टि विषमताको आभास भए पनि पहिलो र तेस्रो सप्ताहमा मध्यम वर्षा होला। मासको दान। यस मासमा खीर, मह, सावा, दुध, सक्खर आदिको दान गर्नु उचित छ। आश्विन असोज। यस मासमा ग्रहस्थिति सामान्यतया मध्यम जस्ता छन्। बुधबारको औँसी, मङ्गलबारको सूर्य सङ्क्रान्ति तथा पाँचवटा मङ्गलबारको योग परेको यो मास सामान्यतया अनिष्टकारक छ। सामान्य जनमानसमा आकस्मिक रोगव्याधको प्रकोप हुन जाला। खाद्यान्नमा अप्रत्याशित मूल्यवृद्धि, वर्षा विषमताले वर्षेबालीमा हानिको सम्भावना, व्यापार विषमता आदिले गर्दा सामान्य वर्गमा त्रासको वातावरण छाउला। वर्षाजनित विप्लवले जनधनको हानि पनि सम्भव देखिन्छ। सुन, चाँदी, चिनी, मसला, घिउ, खाद्यान्न, तिल, खाद्य तेल आदि महँगा हुनेछन्। सेयर बजार मन्द रहला। वैदिक विप्रेषणको तुलनात्मक रूपमा वृद्धि हुनेछ। मासको दान। यस मासमा तिल, घृत, मह, औषधि, पितृनिमित्तक कर्म, ब्राह्मण ब्राह्मणी भोजन, सिधादान गर्नु उचित छ। कार्तिक मासमा ग्रहस्थिति सामान्यतया राम्रो नै देखिन्छ। बिहिबारको सङ्क्रान्ति र शुक्रबारको औँसी परेको छ। यसले सामान्यतया खाद्यान्न र दैनिक उपयोगका वस्तुहरूको आपूर्ति र मूल्यमा केही सहजता ल्याई सामान्य जनमा सन्तोष देला। दुध र दुग्धजन्य पदार्थको उत्पादन पनि बढ्ला। सूर्य तुला राशिको भएकोले शासनतन्त्र शिथिल रहला। सेयर बजारमा तेजीको वातावरणले केही उत्साहजनक स्थिति देखिन्छ। धान्यादि वर्षेबालीमा तुलनात्मक रूपमा राम्रो प्रतिफल पाएको हुनाले कृषक वर्ग खुसी हुने देखिन्छ। वैदेशिक विप्रेषणमा केही वृद्धि होला। प्रथम सप्ताह र मासान्ततिर मेघबादल दृष्टिगत हुन सक्ने देखिन्छ। मासको दान। मासानाम कार्तिक श्रेष्ठ। यो मास विशेष दानका लागि प्रसिद्ध छ। नित्य चना दान, गाईको सेवा, सन्ध्याकालमा आकाशदीप दान आदि गर्नाले नरक दर्शन हुँदैन भन्ने मान्यता छ। मार्गशीर्ष मासका ग्रहस्थिति सामान्यत मध्यम मात्र छन्। शनिबारको सङ्क्रान्ति र आइतबारको औँसीको योग साथै 5 शनिबार त्यति राम्रो छैन। यसले कुनै विग्रह वा उत्पातको सङ्केत गर्दछ। शैक्षिक संस्थाहरूमा वितण्डा मचिएला। राजकीय आयमा वृद्धि होला, तर शासनको क्रूरताले जनतामा त्रासको स्थिति रहला। स्वास्थ्यको क्षेत्रमा सुधारात्मक स्थितिको सिर्जना। आर्थिक क्षेत्रमा केही उतार चढाव हुने। कपास, सुती कपडा, जौ, चना, चामल आदि तथा सुन चाँदी आदिमा पनि समता आउला, तर खाद्य तेल, चिनी, सक्खर तथा दाल भने केही महँगा हुन जालान्। शीतकालको आभास होला। सामान्यतया आकाश सफा रहला। मासको दोस्रो सप्ताहमा कतै सामान्य झरी पर्ला। मासको दान। यस मासमा गुड, नुन, कपास, सुती वस्त्र, दुध, सक्खर आदिको दान गर्नु उचित छ। पौष मासको जागतिक परिस्थिति सामान्यतया सन्तोषजनक नै रहला। सोमबारको सूर्य सङ्क्रान्ति र सोमबारको नै औँसीले सामान्य जनजीवनको शान्ति र सुव्यवस्थातर्फ सङ्केत गर्दछ। मूलका सूर्यले सुन, चाँदी, मणिमाणिक्य, सुगन्धित तेल, रुई, सुती वस्त्र आदि केही महँगा हुन सक्नेछन्। मुद्रा विनिमयमा घटाबढीले वैदेशिक व्यापार र विप्रेषणमा केही असर पुग्ला। महिनाको पहिलो सप्ताह सेयर बजारमा तेजी आएर मासको मध्यम भागमा बिक्रीको चाप हुनाले केही घट्न जाला। देशको पश्चिमोत्तर क्षेत्रमा केही असामान्य घटना हुन जाला। शैक्षिक क्षेत्रमा विषमस्थिति नै रहने देखिन्छ। सागसब्जी, फल र खाद्य तेलको मूल्यमा केही कमी आउला। महिनाको मध्यमा मन्दझरीको योग छ। मासको दान। यस मासमा सूर्य आराधनाको विशेष महत्त्व छ। रातो वस्त्र, रक्तचन्दन, तिनी, बिहिबार गुड, कपास, दुध, सक्खर आदिको दान गर्नु उचित छ। माघ। यस मासमा ग्रहस्थिति सामान्य मात्र छन्। मङ्गलबारको सङ्क्रान्ति र बुधबारको अमावस्या महिनामा परेको 5 मङ्गलबारको योगले जागतिक परिस्थितिमा केही असहज र विग्रहादिको सङ्केत गर्दछ। सागसब्जी केही सस्ता होलान् भने दुग्धजन्य पदार्थ, गुड, चिनीमा तेजी रहला। दाल, चामल, गहुँ, रुई आदि पदार्थमा समता हुनेछ। लौह वस्तु र वाहन आदिको मूल्य केही बढ्न जाला। हिमपात, शीतलहर, ज्वरकासादिको प्रभाव होला। महिनाको पूर्वार्धमा मन्दझरीको योग देखिएको छ भने मासान्तिर मौसममा सुधार होला। मासको दान। यस मासमा तिलदानको विशेष महत्त्व छ। कालो तिल र यसबाट बनेका वस्तुहरू, तिलकुट, लड्डु आदिको दान तथा स्वयं पनि सेवन गर्ने विधान छ। खिचडी, पान, गुड, कोइलाको दानको महत्त्व छ। फागुन मासमा जागतिक परिस्थिति मध्यम जस्ता छन्। बिहिबारको सङ्क्रान्ति तथा शुक्रबारको औँसीको योग जनसामान्यका लागि सन्तोषकारक देखिन्छ। दैनिक उपभोग्य वस्तुहरूमा सहजता रहला। चाँदी, सुन, सुत, कपास, तेल, दाख, जाइफल, रेशम यथावत हुने छन्। सागसब्जी तथा अन्य दाल भने केही सस्तो होला। दुग्ध पदार्थ र पशु मूल्यमा केही वृद्धि होला। मासान्तमा सुवर्ण, चाँदी, रुई, घृत, चिनी आदि वस्तुको मूल्यमा केही कमी आउनेछ। सेयर बजार मन्दीको प्रभाव केही कम होला। समताको प्रकृति रहे पनि महिनाको मध्यम भागमा मेघ बादल दर्शनको योग छ। मासको धान, गहुँ, जौ आदि अन्न, तृण, घाँस आदि तथा मृगचर्म आदि आसन साथै योग गो सुवर्णादि धातु दानको विधान छ। चैत्र मासको जागरिक परिस्थिति सामान्य नै छ। शुक्रबारको सङ्क्रान्ति र शनिबारको औँसीले रस पदार्थ, दाल, रुई, सुती कपडा, तिल, तेल, सर्स्यौँ, घृत, तामा, पित्तल, सुन, चाँदी, धान्य, लौह धातु आदिमा समता ल्याउला। यति बेला सङ्ग्रह गर्नु लाभप्रद नै होला भन्ने। भवन निर्माण सामग्री, लौह पदार्थ, तोरीको तेल महँगिएलान्। सेयर बजारमा केही सुधारात्मक सङ्केत देखिएला। कतै अग्निकाण्डको त्रास, हावाहुरी र मौसम परिवर्तनको आभासका साथै महिनाको प्रथम र अन्तिम सप्ताहमा मेघ दर्शनको योग छ। मासको धान, गहुँ, जौ आदि अन्न, आँप, लिची आदि फल, आसन, कमण्डलु, जलपात्र, माला, गोमुखी, माटोको गैँठो साथै सत्र उपानह आदि दानको विधान छ। जलाशय, पौशाला, पैसरा, यात्री विश्रामालय आदिको निर्माण पनि महत्त्व छ। विक्रम सम्वत 2081 सालको राशिफल। मेष चुचे चोला लिलु लेलो ह अ आद्य नामाक्षर। तपाईँका ग्रहगोचर राम्रा छन्। वैशाख 17 गतेपछिको दोस्रो बृहस्पति आफ्नो अनुकूल हुने हुनाले आर्थिक र बौद्धिक क्षेत्रमा पर्याप्त सफलता मिल्ला। कुम्भ राशिमा रहेको एकादश शनिले अनेक माध्यमबाट आर्थिक लाभको दिनेछ। स्थिर सम्पत्ति जोडिने योग छ। कृषि तथा व्यावसायिक उन्नति पनि होला, तर आर्थिक लेनदेनमा विवाद पर्न सक्ला र केही अनावश्यक खर्च पनि हुन जाला। छैटौँ केतु रोग निवारक र शत्रुमाथि विजय गराउने, परिवार जनको सुखमा पनि केही वृद्धि गराउने बन्ला। विद्यार्थीवर्गले विशेष परिश्रम गरेमा निकै सफलता पाइएला। कृषक र जागिरी वर्ग प्राय सन्तुष्ट रहलान्। दाम्पत्य जीवन निकै सुखद रहला। एक अर्काको परस्पर सहयोगले आर्थिक र व्यापारिक उन्नति हुँदै जाला। वर्षको तेस्रो महिना विशेष फलदायी हुने देखिन्छ। वृष इ उ ए ओ वा बि बु बे बो आद्य नामाक्षर। तपाईँका ग्रहस्थिति साधारणतया राम्रै जस्ता छन्। प्रथम गुरुले केही सङ्घर्षशील बनाउला। स्थानहानिको कारक पनि हुन जाला। गुप्त शत्रुबाट हानि हुन सक्ला। शनिको आंशिक अनुकूलताले सामाजिक र राजकीय कार्यमा सफलता मिल्ला। न्यायालय सम्बन्धी विवादमा विजय मिल्ला। सावधानीपूर्वक गरेमा कार्य सफलता होलान्। एकादश राहु सुखकारक होला। अप्रत्याशित आर्थिक लाभ पनि गराउला। दाम्पत्य जीवन सुखद रहला, तर पारिवारिक कलहले मन खिन्न हुन जाला। सन्तान पक्षबाट पनि केही तनावको वातावरण हुन सक्ला। विद्यार्थीवर्गले विशेष परिश्रमपूर्वक अध्ययन गरेमा मात्र आंशिक सफलता मिल्ला, अन्यथा विद्यार्थीहरू विद्याहानिको योग छ। व्यावसायिक कारोबारीहरूमा आंशिक लाभ पाइने देखिन्छ। श्रावण र चैत्र महिना विशेष फलदायी हुने देखिन्छ। मिथुन क कि कु घ ङ ग छ के को ह आद्य नामाक्षर। मिथुन तपाईँका ग्रहगोचर मध्यम मात्र छन्। द्वादश गुरु त्यति सहयोगी छैन। सङ्घर्षपूर्ण वातावरण रहला। गरेका कार्यहरू पनि त्यति फलदायी नहोलान्। व्यवसायिक सेयर कारोबारीहरूलाई पर्याप्त सावधानी अपेक्षित छ, अन्यथा हानि हुन सक्ला। चौथो केतु उदर पेट रोगको कारण बन्न सक्ला, अतः आहार विहारमा सावधानी आवश्यक छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग विवाद पर्न सक्ने हुनाले आफै जोगिनु राम्रो होला। स्वगृही नवम शनि आशिक भाग्योदयको कारक बन्न सक्ला, तर धार्मिक कृत्यमा भने अवरोधक रहला र रोग शोककारक पनि हुन सक्ने देखिन्छ। कठिन समयमा मित्र सहयोग प्राप्त हुनाले मनमा केही शान्ति प्राप्त होला। कुटुम्ब वृद्धि पनि हुने देखिन्छ। जागिरीहरूलाई प्रोन्नतिको सम्भावना छ। वैशाख, भाद्र, चैत्र महिना तुलनात्मक रूपमा शुभ छन्। कर्कट हि who हे हो डा डी do day डो आद्य नाम अक्षर। कर्कट तपाईँका ग्रह मध्यम मात्रा छन्। आठौँ अडैया शनिले गर्दा काम कार्यमा विलम्बता, दुःख परेशानी आइपर्ने, शारीरिक कष्टले पनि अत्यन्त सताउने, परिवारमा पनि मनोमालिन्यता हुने, जागिरमा अवाञ्छित स्थानान्तरण, कुनै मुद्दा मामिला आइलाग्ने, आफ्नै इष्टमित्रबाट पनि धोका पाइने आदि हुन सक्नेछ। गुरु केही अनुकूल हुनाले व्यवसायबाट राम्रै आम्दानी होला, तर अनावश्यक व्ययबाट भने निकै सावधान रहनुपर्नेछ। नवौँ राहु पाप बुद्धि कारक हुनाले कलह र वाद विवादको कारक पनि हुन सक्ला। व्यर्थ विवादबाट स्वयं नै टाढा रहनु उचित छ। आफन्तजनबाट नै धोका हुन जाला र सम्बन्धमा तिक्तता आउला। तेस्रो केतुले भने यदाकदा आकस्मिक लाभ पनि दिन सक्ला, तर कुनै ऋण दिनुबाट जोगिनु उचित रहला। वैशाख र आश्विन महिना तुलनात्मक रूपमा शुभ छन्। सिंह मामी मु मे मोटा टिटु टे आद्य नाम अक्षर। सिंहका तपाईँका ग्रहस्थिति साधारणतया मध्यम मात्र छन्। गुरु दशम छ, यसले कुटुम्ब वृद्धि गराउला। भाइबन्धुहरूको सफलतामा आफ्नो पनि योगदान रहला। स्वव्यवसायमा अत्याधिक संयम र सावधानी अपेक्षित छ। त्यसबाट राम्रै लाभ होला, तर व्यय नियन्त्रणमा निकै जोडबल गर्नुपर्ला। विद्यार्थीवर्गले परिश्रमपूर्वक अध्ययन गरेमा उचित सफलता प्राप्त गर्लान्। सातौँ शनिले गर्दा आफ्नो वा दाम्पत्यको शारीरिक स्वास्थ्यमा केही समस्या पनि आउला, त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ। आठौँ राहु आफ्नै स्वास्थ्य बाधाकारक हुन सक्ला। विशेष वातव्याधि, ग्यास्ट्रिक, नसा सम्बन्धी रोग, वायु विकार आदिले कष्ट देला। दुर्व्यसनमा फसाउने पनि देखिन्छ। सट्टा वा सेयर बजारबाट टाढै बसेको राम्रो छ। सङ्घर्षमय वर्ष भए पनि ज्येष्ठ, आषाढ, कार्तिक महिना शुभ छन्। कन्या टो ट पि पु स ण ड ठ पे पो आद्य नाम अक्षर। तपाईँका ग्रह गोचर उत्तम नै छन्। नवौँ गुरु धार्मिक र आध्यात्मिक उन्नतिको कारक बन्ला। मातापिताका साथमा तीर्थयात्राको योग पनि छ। भाग्यले पनि निकै साथ देला। छैटौँ शनि यो रोग तथा शत्रु नाश गर्ने होला। कुनै पुरानो विवाद आफ्नो पक्षमा रहला। न्यायिक क्षेत्रमा पनि केही सुधार वा अनुकूल लक्षण देखिएला। केही नयाँ व्यवसायको सम्भावना पनि देखिन्छ। सेयर कारोबार तथा स्वव्यवसायमा पनि लाभ देखिएला। कुनै नवीन कारोबार तथा स्वव्यवसायमा पनि लाभ देखिएला। कुनै नवीन सम्पत्ति आर्जन पनि होला। विद्यार्थीवर्गको परिश्रम सफल होला। राहु सातौँ हुने हुनाले दाम्पत्यमा विवाद हुन सक्छ। पहिलो केतु स्वास्थ्य बाधारक हुने हुनाले आहार विहारमा संयमित हुनुपर्नेछ। सन्तुलित व्यवहारले सामाजिक र धार्मिक क्षेत्रमा यश प्राप्त होला। आषाढ र मार्गशीर्ष महिना विशेष फलदायी हुने देखिन्छ। विक्रम सम्वत 2081 सालको राशिफल। तुला राशि रारी रु रे रो रा ती ति तु ते आदि नाम अक्षर। तपाईँका ग्रह मध्यम जस्ता छन्। आठौँ गुरु मानसिक चिन्ताको कारक बन्ला। स्वजन भाइबन्धुमा मतभेद हुने हुनाले मन उद्विग्न होला। व्यर्थ यात्राले धन र समयको हानि पनि हुने देखिन्छ। बाढीको उचित र सीमित उपयोगले मात्र केही लाभ मिल्ला। दाम्पत्य जीवन केही राम्रो रहला। परस्परको विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य सफल होलान्। पञ्चम शनि अध्ययन अध्यापन र सन्तान पक्षमा केही व्यवधानकारक होला। छैटौँ राहु रोग र शत्रुनाशक भई सुखकारक रहला। आकस्मिक धनलाभ पनि गराउला। सेयर बजार सेयर कारोबारबाट पनि केही लाभजन गर्न सकिएला। विद्यार्थीहरूले उचित प्रतिफल फलका लागि विशेष परिश्रम गर्नुपर्ला, अन्यथा रोकावट आउने देखिन्छ। व्यापारी वर्गले हानिबाट जोगिन निकै सावधान हुनुपर्ला। श्रावण र पौष महिना आशिक सफल देखिन्छ। वृश्चिक तोता निनु नेनो याई यु आदि नामाक्षर। तपाईँका ग्रह गोचर सामान्य छन्। चौथो अढैया शनिको प्रभावले मानसिक तनाव, मिथ्या अपवाद, काम कार्यमा विलम्बता, दुःख परेशानी आइपर्ने, शारीरिक कष्टले पनि अत्यन्त सताउने आदि हुन सक्नेछ। दैनन्दिन जीवनका क्रियाकलाप आदिमा अस्तव्यस्तता, चिन्ता, त्रास आदिको सामना गर्नुपर्ला। साझेदारीको व्यवसायमा वाद विवाद आइपर्ला। कष्टसाध्य यात्राको योग पनि देखिन्छ। सप्तम बृहस्पति सुखद दाम्पत्य जीवनकारक रहला। परस्परको विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य सफल होलान्। राहु पाँचौँ हुने हुनाले सन्तान र अध्ययन अध्यापनको क्षेत्रमा भने अनेक व्यवधान उत्पन्न गराउला। एकादश केतु केही सहयोगी र लाभकारी होला। वैदेशिक कार्यमा सफलता पाइएला। तुलनात्मक रूपमा भाद्र, आश्विन र माघ महिना शुभ छन्। धनु ए यो भा बी भू धा फा ढा भे आदि नाम अक्षर। तपाईँका ग्रह गोचर सामान्य मात्र नै देखिन्छन्। छैटौँ गुरु रोग शोक कारक हुन सक्ला। व्यर्थ चिन्ताले मन विचलित रहला। बाढीका उचित र संयमित उपयोगले भने केही लाभ मिल्ला र रोकिएका कामहरू सम्पन्न होलान्। तेस्रो शनिले भने पराक्रममा वृद्धि गराउला र भौतिक सुख सुविधाको वातावरण बन्ला। साथै व्यापारमा सफलता र सामाजिक प्रतिष्ठा पनि दिलाउला। विद्यार्थीवर्गलाई पनि निकै सफलता देला। आत्मबल वृद्धि होला। राहु चौथो र केतु दशम छन्। फल आफ्नो कामप्रति आलस्य र स्वजनमा मतभेद उत्पन्न हुन सक्ला। मानसिक तनाव, मिथ्या अपवाद, काम कार्यमा विलम्बता, पुत्र कलत्रादिबाट असन्तोष, चौपायाबाट हानि नोक्सानी र दुःख परेशानी आइपर्ने हुनाले आत्मसंयम अपेक्षित छ। तुलनात्मक रूपमा श्रावण भाद्र र फाल्गुन महिना राम्रा छन्। मकर भोजा जिजे जुजो खाकी खुके खो गागी नामक आद्य नामक अक्षर। तपाईँका ग्रहस्थिति सामान्य मात्र छन्। शनिको अन्त्य साढे साती दशा हुनाले त्यति राम्रो समय देखिँदैन। पशु चौपायाबाट हानि नोक्सानी, मिथ्या अपवाद, व्यर्थ गमन, अनावश्यक व्यय, शत्रु सामना, स्वव्यवसायबाट नोक्सानी, आफ्ना नजिकका व्यक्तिले नै धोका दिने आदि अवाञ्छित कार्यमा सामना गर्नुपर्ला। वाहन दुर्घटनाको पनि सम्भावना हुनाले सावधान हुनुपर्ला र विपत्तिमा कसैको पनि सहयोग नपाउने आदि होला। अनुकूल समयको प्रतीक्षा गरी शनिको जप पूजा आदि गर्नु नै उत्तम रहला। पाँचौँ बृहस्पतिले भने केही लाभ, बौद्धिक उन्नति, शैक्षणिक प्रगति, सन्तान पक्षबाट सन्तोषजनक स्थिति रहला। राहु तेस्रो हुनाले केही आत्मविश्वास प्राप्त होला, तर कुनै नवीन योजनामा हात नराख्नु नै जाति होला। नवौँ केतु धार्मिक क्षेत्रमा बाधक रहला। पाप वृद्धि पलाउने देखिन्छ। आत्मसंयम संयम आवश्यक छ। अन्य महिनाभन्दा कार्तिक, माघ र चैत्र शुभ छन्। कुम्भ गुगे गो सासी सु से सो the आदि नाम अक्षर। तपाईँका ग्रह गोचर मध्यम मात्र छन्। सङ्घर्षको स्थिति होला। शनिको मध्य साढे साती दशा हुनाले त्यति राम्रो समय देखिँदैन। पुत्र कलत्रादिबाट असन्तोष, हानि नोक्सानी, मिथ्यापवाद, व्यर्थ गमन, अपव्यय, शत्रु सामना, अनावश्यक डर त्रासले मनमा भएको प्रकोप आदि अवाञ्छित स्थितिको सामना गर्नुपर्ला। हनुमानजीको आराधना गर्नाले शान्ति प्राप्त होला। चौथो गुरु पनि त्यति अनुकूल छैन। स्वास्थ्य बाधा, व्यर्थ विवाद र पारिवारिक झमेला आइपर्ला। गरिएको व्यवसायका साथै घर जग्गा आदिको काममा भने केही सफलता मिल्न सक्नेछ र त्यसैले आत्मसन्तोष पनि दिनेछ। जागिर र व्यापार मध्यम, न्याय र वैदेशिक मामला आंशिक सफल रहला। सहकर्मीबाट तनाव हुन सक्ला, अतः सामञ्जस्य मिलाउनु उचित होला। तुलनात्मक रूपमा वैशाख, माघ र पौष महिना सफल हुने देखिन्छ। मिन दिदु थ झ ञ ज दे दो चा ची आदि नाम अक्षर। तपाईँका ग्रह गोचर सामान्य जस्ता छन्। शनिको आद्य साढे साती दशा हुनाले मानसिक अशान्ति, काम कार्यमा अरुचि, कृषि तथा पशु चौपायाबाट हानि, वाहन दुर्घटना, यश, आत्मबल, इच्छा शक्ति, मानव प्रतिष्ठा आदिमा त्रास, ह्रास, अनावश्यक व्यय, स्वजनको सहयोग र सद्भावमा पनि कमी आउला। भित्र कतै अनिष्टको भयले मनमा विचलन र उद्विग्नता रहला। गुप्त शत्रु क्रियाशील हुनाले सदैव कुनै अवाञ्छित स्थितिको व्यवस्था रहला। भय र शोककारक हुनाले तेस्रो गुरु पनि त्यति राम्रो छैन। श्रमिक, वैतनिक तथा व्यावसायिक मार्ग केही सफल, न्याय तथा वैदेशिक क्षेत्रमा आंशिक फल दिने रहला। अनुकूल समयको प्रतीक्षा गरी शनिको जप पूजा आदि गर्नु नै उत्तम रहला। श्रद्धापूर्वक हनुमानजीको पूजा आराधनाले शान्ति र सफलता रहला। श्रद्धापूर्वक हनुमानजीको पूजा आराधनाले शान्ति सफलता प्राप्त होला। ज्येष्ठ, पौष र माघ महिना केही राम्रा हुने देखिन्छ।